तपाईँलाई सानो सानो कुरामा झनक्क रिस उठ्छ? के तपाईँको घरमा श्रीमान, श्रीमती वा छोराछोरी बीच बिना सिती झगडा परिरहन्छ? यदि तपाईँको घरमा पनि कोही धेरै नै झगडालु छन् वा छिनमै मुड अफ हुने समस्या छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म तपाईँलाई यस्ता चार खानेकुराहरू बताउँदैछु जसले रिसलाई छुमन्तर बनाउनेछ। खास गरी महिलाहरूमा महिनावारीको समयमा हर्मोनको असन्तुलनले गर्दा अनौठो स्वभाव देखिन्छ। कहिले झनक्क रिस उठ्ने, कहिले रुन मन लाग्ने त कहिले एकदमै चिडचिड हुने। यो उनीहरूको गल्ती होइन, यो त शरीरमा हुने हर्मोनल इम्ब्यालेन्स र मुड स्विङको कारणले हो। चाहे छोरी होस्, दिदीबहिनी होस् वा श्रीमती, यो समयमा उनीहरूलाई विशेष ख्याल र सही खानपानको जरुरत पर्छ। यी हुन् चार चमत्कारी खानेकुरा। यदि तपाईँ यी चार कुरा मिलाएर खानुहुन्छ वा झगडालु मान्छेलाई खुवाउनुहुन्छ भने दिमाग शान्त हुन्छ र शरीर बलियो बन्छ। अन्डा प्रोटिनको भण्डार मात्र होइन, यसले दिमागलाई तेजिलो बनाउँछ र शरीरलाई शान्ति दिन्छ। यसले मुडलाई स्थिर राख्न मद्दत गर्छ। त्यसैगरी कालो तिल। तिलमा पाइने म्याग्नेसियम र क्याल्सियमले नसाहरूलाई आराम दिन्छ, जसले गर्दा रिस कम उठ्छ। त्यसैगरी चिया दाना। ओमेगा 3 फ्याटी एसिडले भरिपूर्ण चिया सिड्सले तनाव कम गर्न र मानसिक स्वास्थ्य सुधार्न ठूलो भूमिका खेल्छ। त्यसैगरी सिलाम। हाम्रो पहाड घरतिर पाइने सिलाम ओमेगाको राम्रो स्रोत हो। यसले महिलाहरूको हर्मोन नियन्त्रण गर्न र मुड स्विङलाई कम गर्न जादुई काम गर्छ। कसरी प्रयोग गर्ने त? यी चारै कुरालाई दैनिकी आइटममा समावेश गर्नुहोस्। बिहानको खानामा, खाजामा अन्डा र सलाद वा अचारमा तिल, सिलाम र चिया सिड्स मिसाएर खानुहोस्। यसले तपाईँको दिमागलाई मात्र होइन, पुरै शरीरलाई स्ट्रङ बनाउँछ। तपाईँको घरमा सबैभन्दा धेरै कसलाई रिस उठ्छ, उसलाई यो भिडियो पक्कै सेयर गर्नुहोला।